नमस्कार, यहाँहरूलाई यस्तै यस्तै शुभ समाचार दिन पाऊँ, यस्तै कर्म गरेर आमा दाजु भाइ सबैलाई परिवारमा पुनर्स्थापना गर्न पाऊँ। आज हामी झापा र जनकपुरमा दुईजना, एकजना आमा र एकजना बहिनी उमेरकोलाई हामी मिलन गर्दैछौँ र भाइ ललितले यसमा सपोर्ट गरिराख्नु भएको छ, सुरज भाइले सपोर्ट गरिराख्नु भएको छ। ललित भाइको मम्मीको पनि अब यही 30 गते वार्षिक पुण्यतिथि हो। सानो हामीले कुरा राख्यौँ, एउटा आमा छन्, हाम्रो आमा गुम्यो, हामी आमा पाउँदैनौँ, तर हामी सक्छौँ नि एउटा आमालाई छोरासँग मिलन गराएर पनि हाम्रो आमाको आत्मा शान्ति गर्न सक्छौँ। भाइ ललित जाउँ भनेपछि भाइले सहजै स्वीकार गरिदिनु भयो। मेरो भाइ ललित र सुरज भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आमाहरूको टेक केयरको लागि लक्ष्मी पनि जाँदैछन् हाम्रो सेविका। र विशेष गरी आमालाई धेरै लामो समयसम्म सेवा गर्ने यहाँ दुईवटा आमा छोरी हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै हृदयको कुनाबाट स्पर्शबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पछि हामीलाई धेरै दुःख हुन्छ, पीडा हुन्छ, सास्ती हुन्छ, जब परिवारमा मान्छे पुग्छ, परिवार मिलन हुन्छ। अस्ति उद्धार गऱ्यौँ, फेरि आमा घर जानुभयो, धेरै ठुलो खुसीको कुरा हो। एक रात एक सेकेन्ड भए पनि हामीले परिवारमा पुनर्स्थापना गर्दा जीवनमा धेरै ठुलो सगरमाथा आरोहण गरेको जस्तो होइन, स्वर्गलोकमा भन्ने जस्तो गए जस्तो यस्तो अनुभूति हुन्छ। आज आमाको छोरा मलेसियामा हुनुहुन्छ र उनको श्रीमान छन्, उहाँलाई हामीले फेरि रेस्क्यु गऱ्यौँ। फेरि उहाँ यहाँ दरबारबाट बाहिर जानुभएको थियो, फेरि हामीलाई चिसापानीबाट उहाँ उद्धार हुनुभयो। फेरि आज हामी उहाँलाई पनि झापासम्म पुगाइदिन्छौँ। र यतिखेर हाम्रो यो आमा सेवा गरेर विशेष गरेर चलाएर सेवा गर्नुहुने र बलबहादुर बिष्ट भनेर जुन नाम मेरो छ, मेरो सँगसँगै उहाँहरूको नाम पनि रहोस् म उपरान्त। र विशेष गरी आमाहरूलाई सेवा गर्ने, दिनरात यिनका गु पिसाब र यिनका आँसु पुछ्ने अब दुइटै आमा छोरी हुनुहुन्छ, विष्णुदेवी चौधरी र हाम्रो सुशीला चौधरी हुनुहुन्छ। उहाँहरू टिकापुरबाट बिलोङ गर्नुहुन्छ, उहाँ घर चाहिँ टिकापुर हो। कसैले दिएको दाताको सहयोगबाट उहाँहरूको भरण पोषण भनौँ न सामान्य पकेट खर्च हुन्छ, उहाँहरू भोलिन्टियर हो। र आज एकदमै खुसखबर छ र भाइले ललितले हाम्रो यात्राका लागि आमालाई सम्झिँदै दीप प्रज्वलित गरिदिन अनुरोध गर्न चाहन्छु उहाँहरूको लागि। अनि हामी एकदमै सबैजना ताली बजाइदिउँ, यो खुसीको कुरा हो होइन। सबैले घर पाउन्, सबैले आफ्नो परिवार पाउन्, सबैले आफन्त पाउन्, सबैको राम्रो होस्। र ललितको मम्मीको हामीले आत्मशान्ति पनि कामना गरौँ र हाम्रो मम्मीलाई एकदमै शान्ति मिलोस्, आमाको आत्मशान्ति होस्। हामी आमा पुगाउँदैछौँ, बहिनीलाई पुगाउँदैछौँ, छोरी सबैको। र आमाले आमालाई हालिदिने आफ्नै सेम उमेरको छ, उसलाई यो दोपट्टा हालेर उहाँहरूलाई आज हामी साहारा घरको आमा सेवा घरको हाइटबाट उहाँहरूको प्रस्थानका लागि, यात्राका लागि बिदाई गरिदिन अनुरोध गर्न चाहन्छु आमा छोरीलाई। सबैजना ताली बजाउनु पऱ्यो नि होइन, काटेर ठ्याक्कै।
यतिखेर परिवारमा पुनर्स्थापना जाने आमा र बहिनीले सम्पूर्ण आमाहरूसँग दिदीबहिनीहरूसँग सँगै बसेका पलहरूलाई आत्मसात गर्दै बिदाई माग्दै हुनुहुन्छ र आमा पनि रुँदै हुनुहुन्छ। परिवार होलान्, आफन्त होलान्, उहाँहरूका पनि लिन आइदिए भए हुन्थ्यो भन्ने होला अथवा परिवारमा जान पाए भन्ने होला। आमा र बहिनी यतिखेर साहारा घरको यो हाइट परिसर आमा सेवाहरूबाट सम्पूर्ण आमाको आत्मसात माया लिँदै बिदाई हुँदै हुनुहुन्छ र हाइट परिसर नेचुरल भ्यू टावरबाट उनीहरू खुसी हुँदै रम्दै हामीले गरेको सम्मानसहित उहाँहरू परिवारमा यसरी जाँदै हुनुहुन्छ। हामी सहारा घरमा रहेका सम्पूर्ण पाहुनालाई परिवारमा पुनर्स्थापना गर्न सकौँ भन्ने हाम्रो लक्ष्य छ। हामी यतिखेर सहारा घरबाट हाम्रो यात्रा पूर्वतर्फ हुँदैछ र हामी क्रमशः हाम्रो भिडियोमा तपाईँहरूलाई जहाँ जहाँ गयौँ, जहाँ जहाँ हामीले परिवार मिलन गऱ्यौँ, ती भिडियोहरू क्रमशः हामी ल्याउने नै छौँ। सबैजनालाई परिवारमा पुनर्स्थापना गर्न सकियोस्। यो यात्रामा हामी आज जे गरिरहेका छौँ, जस्तो गरिरहेका छौँ, ती सम्पूर्ण भागहरू क्रमशः आउनेछन्। पछाडिको भिडियो पनि हेरेर साथ दिनुहोला।